अब रवि लामिछाने ज्वाइँले फन्डा गर्नुभएको कसरी भने उहाँले दुईटा नागरिकता गर्नुभयो, फन्डै निकाल्नुभयो, दुईटा पासपोर्ट बनाएर हिँड्नुभयो, फन्डै गर्नुभयो। उहाँको नाम लिएर पत्रकार मर्यो, त्यो फन्डा भयो। 5-4 सेकेन्ड भनेको थियो, केही पनि सेकेन्ड भएन। पछि एउटा केटी काण्डमा मिलाइदिएर त्यो त्यसै गो ब्याक भयो। अंग्रेजी पनि पो बोलियो त हौ। अब त्यसपछि एउटा ड्राइभर बिचरा चुरोट खाँदै थिए अरे, यस्तै सिँढीमा बसेर कठैबाट धुवा उडाउँदै रहेछन्। रातभरि ल्याए 2 बजेसम्म चुरोट खाए, रक्सी खाएर ल्याएको त होइन होला। खाए भए गृहमन्त्री भइसकेको मान्छेले कसरी रक्सी खाएर ल्याइयो त्यो मान्छेलाई, कसरी त्यहाँ मदिरा खुवाइयो, त्यो त होइन नि त। त्यहाँ त तल सेक्युरिटी छ, पुलिस छ, त्यस्तो हुन पक्कै सक्दैन। अर्को कुरा, यति रेलिङमा मान्छे लडेर मरिहाल्दैन। ल बुझ्नुभयो कुरो। अब चुरोट खाँदै गरेका थिए अरे, यसो खुट्टा राखेर अब लडे भनियो, त्यसको कुनै छिनोफानो अनुसन्धान भएन। मरेको चाहिँ चितवनमै मरेको थिए, यहाँ हेलिकप्टरमा ल्याएर पछि मृत घोषणा गरियो, के केमा काण्ड भयो, त्यो कुरा फन्डै छ। हेर्नुहोस्, दुईचोटि चुनाव त्यो फन्डा भइहाल्यो। 1 2 3 जित हुँदैन भनेको हो, मैले भनेको हो, भनेको हो, भनेको कुरालाई भनेको होइन म भन्दिनँ, यहीँ बसेर बोलेको हो। र त्यो जितले काम लागेन, त्यो जित भएन। ए भेडाहरू यहाँ हेर, मलाई हिजो पनि कमेन्ट गर्दै थियो, तिमीहरूका कमेन्टको नि म सवाल जवाब दिँदैछु। मलाई तिमीहरू जति गाली गर्छौ, मेरो डाहा जति गर्छौ, तिमीहरू सकिन्छौ, सकिसक्यौ।